आज चाहिँ हामी सिम्पल अनि इजी वेमा च्याउको तरकारी पकाऊँ है त। Hello everyone, welcome to my cooking vlog. च्याउ कटहरको तरकारी पकाउँदाखेरि चाहिँ मरमसला अनि तेल चाहिँ अलिक बढी नै हालेको राम्रो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ तेल अलिकति धेरै नै हालेँ सधैँ पकाउने भन्दा। त्यस पछाडि ज्वानो फुराएँ, ज्वानोलाई फुराइसके पछाडि प्याजलाई पनि फ्राई गरेँ। अनि प्याजलाई फ्राई गरिसके पछाडि चाहिँ माथिबाट मैले आलुलाई हालिदिएँ। आलुलाई हालिसके पछाडि राम्ररी मिक्स गरेँ। अनि त्यस पछाडि चाहिँ नुन र बेसार हालेर फेरि राम्रोसँगले चलाएर त्यसलाई एकछिन पाक्नका लागि छोपिदिएँ। राम्रोसँगले छोप्दै पकाउँदै छोप्दै चलाउँदै पकाउँदै गरेँ। अनि त्यस पछाडि चाहिँ यत्तिको फ्राई भइसके पछाडि चाहिँ मैले माथिबाट मरमसलाहरूलाई पनि एड गर्न थालेँ। मसलामा चाहिँ मैले टमाटरको प्युरीलाई हालिदिएँ अनि फेरि छोपेर पकाउनका लागि छोडिदिएँ एकछिन। अनि त्यस पछाडि चाहिँ झिकेर मैले हालेँ जिरा धनियाँको धुलो, त्यस पछाडि अलिकति सब्जी मसला हालिदिएँ। अनि त्यस पछाडि चाहिँ धुलो खोर्सानीलाई पनि हालेर राम्रोसँगले मिक्स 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 गरेँ। अनि त्यस पछाडि माथिबाट चाहिँ च्याउ हालिदिएँ। च्याउ पकाउँदाखेरि चाहिँ म चाहिँ यो हाम्रो घरतिरै पाइने च्याउ हो नि त, अनि यो च्याउ चाहिँ म पखालेर पकाउँदिनँ। पखाल्यो भने चाहिँ ल्यात्त पर्छ, अनि नपखालिकन पकायो भने चाहिँ फरर परेको हुन्छ। बजारबाट ल्याएको च्याउलाई चाहिँ पखालेर पकाउनु पर्छ। यो चाहिँ हाम्रो यहीँ गाउँमै उत्पादन भएको च्याउ हो। अनि उहाँहरूले पनि हामीले बिहानै बेलुकै पानी हालिरहेको हुन्छौँ, नपखालिकन पकाउनु भन्नुहुन्छ, त्यही भएर नपखालिकन पकाउँछु। अनि मेरो च्याउको तरकारी पनि पाकेर रेडी भयो। हजुरहरूलाई च्याउ मनपर्छ कि पर्दैन? मलाई चाहिँ एकदमै धेरै मनपर्छ। Thanks for watching.